सम्पूर्ण भक्तजनलाई आज हामी पुनः श्री स्वस्थानी माताको व्रत कथा लिएर 27औं सत्रमा उपस्थित भइसकेका छौँ। सबैले मनलाई एकचित्त बनाएर श्री स्वस्थानी माताको व्रत कथालाई श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अस्मद्गुरुभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाए र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि 2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदीका नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशूल नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी भेटाए, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी छु। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनौँ। आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटीहरू खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछ, हे स्त्री, 12 वर्षमा हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी पकायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दैछन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू पकाए त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर फेरि अनेक आशीर्वादहरू दिए। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गीय अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दैछन्, हे लोक हो, म देवकन्या वा स्वर्गीय अप्सरा होइन, म वरुणपुरकी अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ आई स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनीकै संसारमा स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे भनी लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए। हेर महाराज भनी चन्द्रावतीले भनेका सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकी छन्, हुन् कि होइनन् विचार गरिबक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भने उत्तम वस्त्र अलंकार पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसिरहेकी रहेछ। अहिले लावण्य देशका लोकहरूले नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर।
भनी आज्ञा दिए। मन्त्रीहरूले हुन्छ भने पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वर, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःख का सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरलाई कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदेश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी हुँदै प्रसन्न भई वस्त्र अलङ्कार भई पालकीमा बसे समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्केका अगाडि पुग्न भनी पहिले कुर्दा कसैका हात कसै खुट्टा बाँचे। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराजलाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकै जस्तै छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्नी स्वास्नी लाई भनेर नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरूलाई पठाउनु भएछ, उनीद्वारा म हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी अत्पताइरहेको थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गका अप्सराहरू आए स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अड्डी आए। हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, एकै तपाईँलाई एकैछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आए, मलाई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ले डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची धिलीमिली पारेर मिल्काइदिए र डोलीहरूलाई बेसरी हर्काई छिटो लैजाऊ भन्दै स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघु दुवारा पार तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उडेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल पनि भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मुर्छा हुने कहिले सहेता आउने भयो, यस्तै हुँ भन्ने पनि सिद्धि हरायो। नदीकै तटमा परिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मणले त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधे। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरूले भोजन गरेर फर्किन लाग्दा आए, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुकिगयो। राजमाताले खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भने मलाई पातमा भात दिए। भोकले आतिरहेकी उनीहरूले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त तेरो समस्त पाप रोग नाश हुनेछ भने। ती ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भएँ त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आयो, उडाएर लग्यो। अनि म नाना तरहले शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्थानीय परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आए। म र मैले उनीहरूलाई देखेर अनि चार हात पाउ टेकेर गए, तिमीहरू को हो, खाए केही खानेकुरा भए मलाई दियो, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा गरे परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापनको पूर्ण गर्न अप्सराहरू भयो फेरि त्यही ठाउँमा आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात खुट्टा पनि पहिलेको जस्तै भएर अप्सराहरूसित भने, अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्री कल्पना गरे, त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनी अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए। अनि स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 एक सूत्र, 8 सगुन समेत हजुरलाई सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरे। अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ। त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेकाले पापले त्यस्तै भएर फेरि उनैकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्तै जगदीश्वरी मेरो जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भन्ने चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारकसंवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्याय। बोलिए हरि हरे नमः। बोलिए श्री श्याम सदाशिव भगवान को जय हो, श्री स्वस्थानी माता को जय हो। हरि हरे।